महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कलरफुल नेपालमा। यतिखेर म धुलाभिड चोकमा छु सुर्खेतको, र म आज हजुरहरूलाई धुलाभिडदेखि भेरी नदीसम्मको जति पनि दृश्य छ त्यो देखाउँछु। आशा छ यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ।
घर ऊ त्यो वनहरू कति राम्रो छ।
सुब्बाकुना चेकपोस्ट। धुलो, कति धुलो, बाटोको अवस्था यस्तो छ।
कति सुन्दर हरियाली वन।
घाँस काट्न जानेहरूको भिड होला नि, यिनीहरू घाँस काट्न जाँदैछन् मान्छेहरू त।
खाने व्यवस्था गरेको छ होइन, दुर्घटनाग्रस्त क्षेत्र। अब भेरी चाहिँ 4 किलोमिटर।
कर्णाली गौशाला। सम्पूर्णमा नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कलरफुल नेपालमा। यतिखेर म भेरी नदीको पुलमा छु। वीरेन्द्रनगर धुलाबिरदेखि 20 मिनटको समयमा यस नदीको यो किनारमा आइपुगेका छौँ र यहाँ नजिकै सुन्दर कर्णाली गौशाला पनि रहेको छ र यो आर्यघाटका रूपमा पनि चिनिन्छ। प्राय जति पनि वीरेन्द्रनगरमा बस्ने बासिन्दा हुनुहुन्छ उहाँहरूको मृत्यु पश्चात यहीँ ल्याइन्छ। उहाँहरूको दाह संस्कारका लागि यसै नदीको किनारमा ल्याएर दाह संस्कार गर्ने चलन पनि रहेको छ।
कति सुन्दर भेरी नदी।
यो भेरी नदी हामी देख्न सक्छौँ, एकदम सरर बगिरहेको छ। यो भेरीको पुल भयो,
यो गुम्बा भनेर चिनानु।
माथि गुम्बा सँगसँगै गौशाला पनि छ। सुन्दर कर्णाली गौशाला रे, नाम पनि सुन्दर। भित्र गएर के कसो छ हामी चाहिँ हेरेका छैनौँ, एकचोटि गौशालामा पनि हामी पुग्नेछौँ। यो भेरी नदीको पूर्वतर्फ म जाँदैछु, तपाईँ देख्न सक्नुहुन्छ यो। र हाम्रो कर्णालीमा भेरी नदीको महत्त्व एकदमै छ र जसरी अन्य ठाउँहरूमा आफआफ्नो नदीहरूको विशेषता छन् त्यसरी नै यस भेरी नदीको आफ्नै विशेषता छ। यस नदीमा पौडी खेल्नेदेखि लिएर माछा मार्नेदेखि लिएर थुप्रै रमाइलो बोटिङ गर्नेदेखि लिएर थुप्रै रमाइलो क्रियाकलापहरू हुने गर्दछन्। र हामीले तपाईँहरूलाई आज वीरेन्द्रनगर धुलाबिरदेखि यस भेरीसम्मको दृश्य देखाएका छौँ। यहाँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हामीसँग जोडिनु भएको छैन भने हामीलाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। हस्, धन्यवाद, नमस्ते।